मङ्सिर 16 गते प्रधानमन्त्री केपी शर्मा ओलीले $1 लाख सहितको सुशासन अवार्ड पाउनुभयो। तर आफैले पाएको अवार्डमाथि प्रश्न उठ्ने गरी प्रधानमन्त्री ओलीले भ्रष्टाचार रोक्न नसकेको यसरी स्वीकार गर्नुभयो।
भ्रष्टाचार हुनुपर्छ कसैले भन्दैन, गर्छु पनि कसैले भन्दैन। सबैले शून्य सहनशीलता भन्छ। भ्रष्टाचार गर्न हुँदैन, नगर्ने भन्छ। भ्रष्टाचार भएको भएछ। मैले अहिलेसम्म भ्रष्टाचार गर्छु भन्ने मान्छे भेटिनँ, कोही भेटेको छैन। थामिनसक्नु, रोकिनसक्नु भ्रष्टाचार भएको भएछ। भ्रष्टाचार नगर्नेले गर्दिन भन्यो भने त्योभन्दा अलिक चर्को स्वरमा गर्नेले भन्छ म झन् गर्दिनँ।
दुई तिहाई बहुमत सहित सिंहदरबार पसेर समृद्धिका लागि काम गरिरहेका प्रधानमन्त्री ओलीले देशमा भ्रष्टाचार गर्नेहरूलाई नजिकबाट चिन्नु पनि भएको छ। यति मात्र होइन, प्रधानमन्त्रीले राजनीतिक, प्रशासनिक र राज्यका उच्च पदस्थ व्यक्तिबाट भ्रष्टाचार हुने गरेको संकेत गर्नुभयो।
मान्छे सचेत प्राणी हो, बुद्धि छ, बुद्धिलाई कुठाउँमा प्रयोग गर्छ र चलाखी साथ भ्रष्टाचार गर्छ, त्यसकारण धारण गर्छ। यदि मान्छे मूर्ख भइदिएको भए भ्रष्टाचार ट्याक्कै पत्ता लाग्थ्यो, किन तरिका मिलाउन जान्दैन थियो नि। मूर्ख पनि छैन, बाटो छ, बुद्धि छ, बुद्धि प्रयोग गर्छ कुठाउमा र भ्रष्टाचार गर्छ।
भ्रष्टाचार रोक्ने निकायको भूमिकामाथि समेत प्रधानमन्त्रीको गम्भीर आशंका छ।
हामीसँग राज्य संयन्त्र छ, हामीसँग कानुन छ, हामीसँग विभिन्न निकायहरू छन्, संस्थाहरू छन् भ्रष्टाचार नियन्त्रणका लागि। तर भ्रष्टाचार व्याप्त छ।
समस्या देख्ने मात्रै होइन, समाधान गर्ने सूत्र पनि प्रधानमन्त्रीसँगै छ।
भ्रष्टाचार रोक्नका निम्ति पहिलो कुरो, भ्रष्टाचार रोक्ने जिम्मेवारी पाएका संस्थाहरू स्वच्छ हुनुपर्दछ। प्रधानमन्त्रीले आफूले भ्रष्टाचार गर्न हुँदैन, अरूलाई गर्न दिनु हुँदैन।
वाइट बडी, चिनी आयात र 33 किलो सुन काण्डमा प्रधानमन्त्रीदेखि मन्त्रीका विषयमा समेत प्रश्न उठेका छन्। भने जस्तो चाहे जस्तो काम नभए पनि सुधार गर्नुपर्ने ठाउँको सबैभन्दा माथिल्लो ओहदामा बसेका प्रधानमन्त्री ओलीले आफूलाई क्लिन चिट दिँदै अरूलाई पनि सफाईको प्रमाणपत्र बाँड्ने योजना सुनाउनुभयो।
म भ्रष्टाचार गर्दिनँ, अर्को भ्रष्टाचार गर्न दिन्न। म भ्रष्टाचार गर्दिनँ भन्ने कुरा 100% कार्यान्वयन भयो, ढुक्क हुनुहोस्। गर्न दिन्न भन्ने 100% कार्यान्वयन भइसकेका छैन, गर्न खोजिरहेको छु।
भ्रष्टाचार विरुद्धको दिवसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको कार्यक्रममा प्रधानमन्त्रीले जे जे भन्नुभयो यसबाट केही प्रश्न उठेका छन् र के दुई तिहाई बहुमतको सरकार भ्रष्टाचार रोक्न असफल हुँदैछ भन्ने प्रश्न मुख्य हो। क्यामेरामा जीवन सुवेदीका साथमा राजकुमार श्रेष्ठको रिपोर्ट।